Thank you, हजुरले गर्दाखेरि चाहिँ आज यति पैसा कमाउन हामी सफल भएको छौँ, हेर्न सक्नुहुन्छ। हाम्रो साथीलाई thank you भन्नु त।
Thank you भन्नु न।
Thank you, thank you भन्नु न, thank you. बा, एकैचोटिमा 10,000। बा, अस्मिता गयो, हामी गयो हाम्रो पैसा। बाफ्रे, यो गेम खेलेर हामी ठुलो घाटा गऱ्यौँ। ओ my God, चलाक चलाक चलाक।
ओइ।
भयो, तपाईँको टाइम सक्यो मम्मी, सक्यो। 3, 2, 1, go. Hello साथीहरू, नमस्ते and welcome back to my channel Bijay Asmita भ्लगमा सम्पूर्ण युट्युब फ्यामिलीलाई फेरि पनि स्वागत छ। सबैजनालाई नमस्ते गर बाबु हाम्रो युट्युब फ्यामिलीलाई। मेलामा किनेको सामानहरू होइन, खेलौनाहरू हो। सो यो खेलौनाहरू मैले किन्ने बेलामै भनेको थिएँ साथीहरू, उसले घर लगेर एकैछिन पाटपूर्जाहरू सब अलग अलग गर्छ भनेर, त्यस्तै गरो साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ यसको चक्काहरू छैन है। यो किनेको भर्खर 2 दिन भएको छ, 2 दिनमै हेर्नुहोस् चक्का छैन, दुईवटा चक्का उसले कहाँ पाटपूर्जाहरू फ्यालो होइन। त्यसपछि यो टिपर साथीहरू, यो टिपरको यसको यो टिपरको पछाडिको त्यो भागै छैन। यहाँ हेर्नुहोस्, उसले यो निकालिसक्यो, यो भाग निकालिसक्यो। अनि यसको त फेरि कुनै चक्का पनि छैन है, पुरै यसलाई चाहिँ पुरै चक्का सक्का सब यसले फ्यालिदियो, कता गरिदियो। अनि फेरि यो चाहिँ उसले आज गरेको होइन नि साथीहरू, हिजै उसले चाहिँ किनेर घर ल्यायो। घर ल्याउने बित्तिकै एक रात राम्ररी राख्यो, माया गर्यो, एक रात त मजाले माया गर्यो नयाँ बेहुली जस्तो। बिहान हुने बित्तिकै ए चक्का सक्का सब फ्यालेर कता कता फ्यालिदियो फ्यालिदियो। रिवान्स, रिवान्स सोरो बाबु, यसको चक्काहरू कहाँ फ्याल्यो भन त, कहाँ फ्याल्यो भन न। हाँ, अनि यो किन निकालेको? यसमा के भात खाने तिमी हो?
कुत्तालाई खुवाउँछु, कुत्तालाई।
कुकुरलाई खुवाउने यसरी?
बिल्लालाई खुवाऊ।
फेरि बिरालो भन्छौ। अहिले कपडा किनेको भए त कपडा काम लाग्थ्यो। खेलौनाको हालत एकैछिनमा 1000 रुपियाँ चट, 1000 रुपियाँ चट पारो साथीहरू। अनि अस्मिता बिहान बिहान आज खानाको भाँडाहरू माझ्दैछ साथीहरू। एकछिनमा मेरो 1000 रुपियाँ चट गरौँ साथीहरू, सब पाटपूर्जा फ्यालेर के भन्नु बच्चाहरूलाई बाफ्रे। फेरि मेरो बच्चा के छ भने सानो सानो लिन मान्दैन, ठुलो ठुलो चाहियो। जुन ठुलो छ, चाहे त राम्रो छ छैन, उसलाई मन पऱ्यो परेन, तर ठुलो हो, ठुलो होस्, म ल्याउँछु, ठुलो समात्छ क्या जे पनि। साथीहरू फेरि पनि हामी आज बिहानको तरकारी टिप्न आएको छौँ र तरकारीमा आज हामी टिप्न आएको छौँ यो कुर्नी। यो कुर्नी साथीहरू, यो हेर्न सक्नुहुन्छ, यसलाई चाहिँ भुटेर खाइन्छ आलु जस्तो। एक छाक्या टन्नै छ त, उहाँ पनि हेर न।
बिस्सु बुधबार क्या जान्छ।
तिम्रो हातमा पुगेको खण्डमा चाहिँ मलाई भनिदिनुहोस् न हजुर, मेरो हात त माथि माथिसम्म पुग्छ नि।
पकड समात त म बनाउँछु।
घरमा यति करेसा बारीमा ल्याइदिँदाखेरि चाहिँ अस्मितालाई चाहिँ जे पनि सजिलो हुन्छ साथीहरू। बिहान बिहान चाहिँ केही खान मन लाग्यो भने चाहिँ चट्ट बारी गयो, टिपेर ल्यायो होइन, किन्नु पर्दैन। नभए त कुनै बेला बिहान बिहान तरकारी हुँदैन भने एउटै अप्सन आलु, सबैसँग चाहिँ त्यही हो नि साथीहरू, आलु। ल राखिदेऊ, भयो। आमामा यति तरकारी ल जमजम पुग्यो यतिले आजलाई, राख्नुपर्छ नि भोलि पर्सिको लागि पनि। एकैचोटि टिप्यो भने त कहाँ हुन्छ नि।
बादर में
यो सबै खेततिर लगाउने? हँ, के भन्दै हुनुहुन्छ खेतमा लगाउनु भन्नलाई? अस्मिताले चाहिँ यो फ्यालिदिन्छु भन्दै हुनुहुन्छ, मम्मीले चाहिँ खेतमा लगाइदिनु भन्दै हुनुहुन्छ। कुन खेत लाने? यो बारी कि उताको? उताको। ल साथीहरू, अब आमा छोरी लिएर जानुहुन्छ यो गोबर। अस्मिताले हेरौँ न कति धेरै दिएको छ, आफू थोरै लिनुभएको छ।
मरायो नि मलाई। एकजना सक्नु हेड।
भयो, पुग्यो।
हेड गर्ने सक्नु ऊ गोल बिरालो।
ल माथि उठा, माथि म बनाइदिन्छु।
नै सक्नु सक्दिनँ हौ म।
अलिकति उचाल न, अलिकति उचाल न। ल भयो, ल ल ल भयो नि। टाउको पनि भाँच्छ हौ। साथीहरू उहाँ पर घरदेखि चाहिँ बोकेर अस्मिता यहाँसम्म ल्याई खेततिर, मान्नै पर्छ है मेरो बुढीलाई पनि। जेमा पनि पढ्दाखेरि पनि ऊ मेहनत गरेरै पढ्छे, काम गर्दाखेरि पनि मेहनत गरेरै गर्छे, खाना पकाउँदाखेरि पनि मेहनत, पुरा मेहनत गर्छ साथीहरू। खानामा पनि एकदम सबैलाई मन परोस्, सबैले तारिफ गरोस् भन्ने जसरी चाहिँ खानाहरू बनाउँछ क्या अस्मिताले। आमामा घरदेखि यत्रो गोबरको भारी बोकेर आउनु भनेको त साथीहरू मेरो बुढी रेस्लरै हो कि क्या हो? अस्मिता भिराइदिउँ कि क्या हो WWEमा? म हजुरलाई इन्टरभ्यू लिन चाहन्छु, तपाईँले कसरी यत्रो भारी बोकेर ल्याउन सक्नुभयो यत्रो खेततिर? तपाईँको इन्टरभ्यू लिन चाहन्छु, तपाईँलाई पुरस्कार। बर्खा आइसक्यो, अब धान रोप्ने सिजन आइसक्यो। धान रोप्ने सिजनमा साथीहरू अब बिछन लाउनु पर्छ होइन, धानको बिछन। अनि हाम्रो धानको बिछन लाउने कोलामा चाहिँ अब मलहरू पहिलेदेखि जम्मा गर्नुपर्छ। उहाँहरूले त साथीहरू यो ढकियामा ल्याउनु भयो होइन, यो भाँडोमा ल्याइदिनु भयो।
अब मेरो पालो साइकलमा बोरामा ल्याउने है। दुई बोरा अझै गोबरहरू छ। अब बिरामी मान्छेहरूले केही नगरिकन बस्छ भने झन् बिरामी हुन्छ साथीहरू। बरु बिरामी मान्छे अलिकति काम गरेकै राम्रो क्या, बडी पनि अलिकति हल्को हुन्छ, एक्टिभ पनि रहन्छ होइन। त्यही भएर चाहिँ सासू मम्मीले थोरै भए पनि कामहरू चाहिँ गर्नुहुन्छ क्या, घरको कामहरू, गोबर सोबर फाल्ने, गोबर सोबर उठाउने, गोबर सोर्ने, त्यो थोरै थोरै कामहरू गर्दाखेरि चाहिँ बडी पनि एक्सर्साइज हुन्छ, पसिना पनि आउँछ अनि हल्लुको फिल हुन्छ क्या। अब केही नगरिकन बस्छ भने झन् प्यारालाइसिस मरिजहरू, प्यारालाइसिस पेसेन्टहरू चाहिँ झन् अझै बिग्रिन्छ क्या, उहाँहरूको बडी झन् अझै ल्याद्रो हुने होइन, आलस हुने। बरु त्यस्तो मान्छेहरू चाहिँ काम गरेकै राम्रो क्या, फुर्तिलो झन् देखिन्छ। अनि त्यही भएर सासू मम्मी चाहिँ बसेर बस्नुहुन्न क्या, बिहान बिहान घर सर बढाल्ने, आँगन बढाल्ने, त्यस्तो फुर्तिलोवाला काम, बाख्राहरू निकालिदिने, त्यस्तो सानो सानो कामहरू चाहिँ गर्नुहुन्छ। अस्मिता साथीहरू अहिले राम्ररी जवान भएकै छैन है। भनौँ साथीहरू कसरी खोइ आउँ त, आ आ गरेर त आ गर्न सक्छौ? अस्मिताको बङ्गाराको दाँत साथीहरू निस्किरहेछ अहिले पनि, बिचराको एकदम दुखिरहेछ, आ पनि गर्न सकिरहेको छैन। यसो गर्छ, आ आ गरिरहेछ अस्मिता चाहिँ, उसको बुङ्गाराको दाँत क्या साथीहरू दुखिरहेछ क्या। अनि मेरो बुढी चाहिँ यस्तो बुढी हो साथीहरू, उसलाई चाहिँ सेवा सुविधा दिँदाखेरि पनि सेवा सुविधाको मजा लिन चाहँदैन क्या। हेर्नु साथीहरू, उहाँ ग्यास छँदैछ होइन, अनि ग्यास छुँदा हुँदै पनि उसले चाहिँ चुल्हामा पकाउँछ क्या। बिहान बिहान जान्छ बारीतिर, अनि दाउरा निकाल्छ, दाउरा जम्मा गर्छ, अनि भान्सा कोठामा ल्याउँछ, अनि त्यसपछि यस्तो धुवामा पकाउँछ। उसलाई चाहिँ ग्यास चुल्हा छ, सबै छ, तर पनि उसले चाहिँ त्यो ग्यास चुल्हा चाहिँ बिहान र बेलुका पकाउँदैन क्या। उसले ग्यासमा के पकाउँछ थाहा छ साथीहरू? खालि दाल, कुकर चाहिँ कालो नहोस्, प्रेसर कुकर कालो नहोस् भनेर चाहिँ दाल बसालिदिन्छ खालि ग्यासमा। बाँकी बाद जति पनि खाना हुन्छ सबै खाना अस्मिताले चाहिँ चुल्हामा पकाउँछ क्या। किन बुढी यस्तो, यति पैसा बचाउने बुढी किन तिमी?
बचाउनु परेन।
उसले चाहिँ पैसाहरू बचत गर्नलाई चाहिँ एकदम माहिर छ क्या, पैसाहरू बचत गर्ने अनि धेरै फारो गर्ने जेमा पनि त्यस्तो बानी छ क्या उसको। अब दाउराहरू हेर्नुहोस् त, यस्तो झ्याङवाला दाउराहरू बारी जान्छ अनि भाँचेर यसरी भाँचेर पहिला जम्मा गर्छ अनि बोकेर चाहिँ यसरी ल्याउँछ क्या। अब यो दाउरा एक तालमा सकिन्छ साथीहरू, यो अहिले सक्यो भने अब बेलुकातिर फेरि एरेन्ज गर्छ उसले चाहिँ, बारीतिर गएर खोजेर निकालेर यसरी जम्मा गरेर फेरि ल्याउँछ है। धुवाँ धुवामा आँखा खराब हुन्छ बुढी, त्यो पनि एउटा चाहिँ बेफाइदा हो है चुल्हामा पकाउनुको।
हुँदैन।
हुन्छ हुन्छ, धेरै चुल्हामा आँखा खराब हुने मान्छे भनेको बढी चुल्हामा खाना पकाएर हो क्या।
त्यसो भए ग्यासमा पकाउने मान्छेको केही हुँदैन।
धुवाले गर्दाखेरि नि त होइन, चुल्हा ग्यासमा पकाउने मान्छेहरूको नि, हाम्रो ग्यासमा जो जसले खाना पकाउनुहुन्छ नि आँखाहरू कम खराब हुन्छ कम्पेरिजन चुल्हामा पकाउने, धुवाले चाहिँ धेरै खराब गर्छ।
त्यस्तो हुँदैन विजय, पहिला पहिला त ग्यास पनि हुन्थेन।
पहिला ग्यास हुँदैन थियो नि त, पहिला पनि मान्छेहरूको आँखाको यो प्वाल चाहिँ ब्लक हुने बिरामी बढी हुन्थ्यो। त्यही हो, चुल्हामा एउटा खाना पकाउनेको बेफाइदा चाहिँ आँखाको यो ब्लक प्वाल चाहिँ ब्लक हुन्छ बढी चाहिँ, यही हो क्या एउटा समस्या भनेको। नभए त चुल्हाको खाना त मिठो नै हुन्छ। साथीहरू हामी चाहिँ अहिले आँप टिप्न आएको छौँ है बारीतिर। अब डेली अहिले आँप खाइरहेको छौँ क्या, म अचारसँग चाहिँ मजा आउँछ क्या। सो यहाँ चाहिँ अस्मिताको आँप रहेको छ, अब म टिप्छु यो झटारो लिएर। अब उसलाई चाहिँ फेरि दाउराकै टेन्सन, हेर्नुभयो साथीहरू। ए बुढी घरमा ग्यास छ हौ, त्यत्रो टेन्सन लिएर चाहिँ नबस्न, उसलाई दाउराकै टेन्सन। जता गयो साथीहरू दाउरा हेऱ्यो कि निकालिहाल्छ, एरेन्ज गरिहाल्छ। यो बेलुकाको लागि हो, बेलुकाको लागि जम्मा गर्दैछ। मैले भनेँ नि साथीहरू, ऊ चाहिँ बिहानको लागि ऊ बारीबाट निकालिसक्यो होइन दाउरा, अब बेलुकाको लागि पनि अब निकाल्छ, आँखा पनि फोरिदिन्छ होला हौ। झरेको आँप चाहिँ लिन आउनु भएको छ है, सडेको छ यो नलिनु।
सडिया आम कोही।
अँ सडेको छ हेर। अचार मिठो लाग्छ अचार, आँपको अचार।
अब जे जे को आम
ल म अहिले टिपिदिन्छु भने नातिनीले बनाइदिनुहुन्छ अहिले।
आम अचार बनाउँछ, कटहर अचार बनाउँछ।
हो आँपको अचार।
ल खो आ झर ल भयो भयो भयो।
यहाँ हेर्नु साथीहरू, अस्मिताले दाउरा कति यहाँ जम्मा गरेको छ। यो सबै बर्खा महिनाको लागि, बर्खामा चाहिँ अब यो सबै दाउराहरू अस्मिताले सेभ गरेर राख्छ। अहिले त यहाँ खालि बोझा बानेको छैन साथीहरू। अब यो सबै चाहिँ हामीले उतातिर घरको छेउमा चाहिँ त्यहाँ पनि प्याक भइसक्यो दाउराले।
प्याक भइसकेको छ। यो चाहिँ स्टक गरेर आएँ।
अब यो यत्तिकै स्टक गरेर साथीहरू एक्स्ट्रा। अरे खतरा रहेछ, फारो गर्छ मेरो बुढी त, एकदम सेभ गर्छ है दाउराहरू। साथीहरू हामी चाहिँ अब एउटा गेम खेल्न गइरहेको छौँ होइन। युट्युबको पैसाले चाहिँ आज एउटा गेम खेल्ने क्या साथीहरू। त्यो गेम के हुनेछ भने चाहिँ मम्मी यो छ डाँडो, के भन्छ अस्मिता, छोल्नी। सो यो डाँडोले तपाईँलाई होइन, यो चम्चीले चाहिँ तपाईँलाई हामी सबै तिनैजनाले पालो पालो एक एक गरी चाहिँ पालो आउँछ होइन। अनि यहाँ पैसाहरू यसरी यसरी राखिदिएको हुन्छौँ हामी भुइँमा अहिले देखिन्छ पखन।
पैसा देखाएन त।
यसरी भुइँमा चाहिँ हामी पैसाहरू यसरी यसरी बिछाइदिन्छौँ साथीहरू होइन।
अनि आँखामा चाहिँ ब्लाइन्ड फोल्ड हुन्छ है। आँखामा चाहिँ हामी एउटा पट्टी बाँधिदिन्छौँ, कपडा बाँधिदिन्छौँ। अनि यसरी उठाउने हो। यसरी बोरा पनि छ हामीसँग एउटा तिनजनाको पर्सनल, कसले धेरै पैसा कमाउने साथीहरू।
म सबै
तिनवटा बोरा पनि छ है। आफ्नो आफ्नो बोरा राख्नु त। ल, यो आफ्नो आफ्नो बोरा राख्नु। अस्मिता एउटा बोरा राख्नु हो। यसरी चाहिँ आँखा चिम्लेर यसरी जसले धेरै पैसा यसरी छिराउँछ र लास्टमा काउन्ट हुन्छ कसले कति पैसा कमायो होइन।
लेख्दैन नि मम्मी।
यसरी चाहिँ गेम आज हामी गेम खेल्ने साथीहरू तिनैजना हामी सासू छोरी ज्वाइँ। स्ट्यान्ड नभएको कारणले गर्दाखेरि चाहिँ अब एकजना चाहिँ स्ट्यान्ड बन्नुपर्छ हामीलाई चाहिँ एकजना है, जसको पालि सक्यो उसले चाहिँ स्ट्यान्ड बन्ने। हामी दुईजनामा स्ट्यान्ड बनेर बन्छौँ र गेम आजको सुरुवात गर्छौँ है साथीहरू। ल, आजको गेम सुरु हुँदैछ साथीहरू। कसले धेरै पैसा कमाउँछ बोरामा र यो डाँडो लिएर।
लेडिज फर्स्ट।
र मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई चाहिँ म हृदयदेखि धन्यवाद भन्न चाहन्छु साथीहरू। एकदम हजुरलाई thank you. हजुरले गर्दाखेरि चाहिँ आज यति पैसा कमाउन हामी सफल भएको छौँ, हेर्न सक्नुहुन्छ।
अझै कमाउन पाऊँ तपाईँहरूको कारण होइन मम्मी।
धेरै धेरै धन्यवाद साथीहरू।
भन्नु न तपाईँ पनि
मम्मी सबैजना हाम्रो साथीहरूलाई thank you भन्नु त।
Thank you भन्नु न।
Thank you, thank you
एउटा अस्ति आउनु भएको थियो गर्नु त्यो मम्मीको बोलीमा कस्तो राम्रो लाग्छ।
हो।
Thank you भन्नु त खै मम्मी
ल thank you भन्नु त। Thank you. उहाँहरूले गर्दा हेर्नु तपाईँको अगाडि कति पैसा छ भन्नु त। कति माया गरेर तपाईँले चाहिँ उहाँहरूले यति पैसा कमाइदिन सब मौका दिनुभएको छ।
भन्नु त thank you.
Thank you. तुर के भन्नु?
राम्ररी भन्न भन्नु न, बोल्नुहुन्छ त।
ए मैले thank you भने तर के भन्छु त, तँ भन्छु।
ल Thank you.
ल लास्ट thank you भन्ने बित्तिकै हामी गेम स्टार्ट गर्छौँ है साथीहरू।
Thank you सबैलाई।
Thank you, thank you मात्रै,
Thank you.
Thank you भन्नु, thank you.
ल बुझ्नुभयो नि, thank you भनेर मतलब।
ल ल साथीहरू, तपाईँहरू थुथु भन्ने बित्तिकै thank you नै हो है। ल ल फर्स्ट अस्मिताको। ल किन चिटिङ गर्यो भने?
म चिटिङ गर्दिनँ, त्यस्तो झेल्टी छुइनँ।
ओहो ल एकछिन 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 साथीहरू भन्नु पऱ्यो नि त।
आया ए विजय त्यति टाइम दिनु दिनु।
यो कति हो?
कुन कहाँ छ?
यो मेरो हातमा औँला देखाउँदैछु, कति औँला हो यो?
केही देखिँदैन त,
त्यही त देखिँदैन त, त्यो कति हो भन त, कति हो मैले निकालेँ?
औँलै देखिरहेको छैन कि हातै देखिरहेको छैन?
देख्यो भने त भयो नि खत्तम। कति हो औँला, मैले कतिवटा औँला निकालेँ?
दुई
ल ठिक छ, आफ्नो यो भाँडा समात्ने। स्टार्ट। ओ my God, ये सबै पैसा अहिले नै लुटिहाल्यो यार। बाफ्रे, एकैचोटिमा 10,000। ओहो हो हो, ओ my God, यति पैसा। हो वाउ, सबै पैसा लुटो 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 लुटो। ल अघि चाहिँ ढिलो गरेको थिएँ, 1-2 सेकेन्ड चाहिँ दिन्छु है। ल stop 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 stop. ल आँखा खोल्ने, आँखा खोल्ने। अहिले चाहिँ कलेक्ट गर्नु, अहिले कलेक्ट मात्रै गर्ने है। ल ल तिम्रो पालो सक्यो, ल सक्यो सक्यो। अहिले गर्नु हुँदैन, यो बाहिर बाहिर छ, बाहिर हुँदैन, बाहिर हुँदैन। ल अब मम्मीको पालो। ल अब मम्मी, मम्मी तपाईँ आउनु बिचमा, बिचमा आउनु न। बा झोला नै निकाल्छ, पहिला झोला मिलाउँदै हुनुहुन्छ। ल मम्मीको पालो है। अँ हो, अहिले पक्नु नि दिन्छ तपाईँले डाँडा यो साथ। ल पढ्नु त पहिला, मेरो औँला हातमा कतिवटा औँला छ?
टाइम भयो के?
चिटिङ, नो चिटिङ, ए चिटिङ, ए अस्मिता चिटिङ गर्दै हुनुहुन्छ।
ए मम्मी
अरे बाफ्रे खतरनाक।
समात्ने ल ल
ल समात्नु। ल हो, ल सब जति कमाउनुहुन्छ तपाईँकै हुनेछ। ल थ्री, एकछिन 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 मम्मी, 3 2 1 गो। ल स्टार्ट। बा एकैचोटिमा 10,000। बा अस्मिता गयो, हामी गयो हाम्रो पैसा। बाफ्रे, यो गेम खेलेर हामी ठुलो घाटा गऱ्यौँ, ठुलो घाटा गऱ्यौँ। ओ my God, त्यति पैसा, सबै पैसा लानुपर्छ आज मम्मीले ज्वाइँको कमाएको पैसा। ल मम्मी भयो, तपाईँको टाइम सक्यो मम्मी, सक्यो सक्यो सक्यो। ल अब मेरो पालि है। अहिले अहिले हेर्नुहुन्न, अहिले राख्नु, अहिले नहेर्नु। ल हेर्नु तपाईँको कमाएको यति पैसा कमाउनु साथी, हेर्नु खाता नै खोल्नु भएको छैन त। ल ओ अब मेरो पालो है त, अब मेरो पालो, अब मेरो पालो।
ल
ल मेरो झोला कुन हो?
ल स्टार्ट भयो। ल
स्टार्ट भयो?
बा विजय, हे भगवान्, किन यो यस्तो राख्नुपर्छ कहाँ झेल्टी भयो।
कहाँ छ त्यो?
हे भगवान्, सकियो। कल
ओ कमाए कमाए कमाए।
ल, कसले कति कमायो?
कमाए अब। ल यो त बाठी छ नि यो त पैसा कमाउनु पनि बाठी छ, जोगाउनु पनि बाठी छ। Wow, I like that. राम्रो छोरी पैदा गर्नुभयो सासु मम्मीले। ए बाप्रे बाप्रे बाप्रे, ओ हो हो, ए त्यस्तो गर्छस् म जस्तै? हुँदैन, त्यस्तो हुँदैन। And time is stop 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 भयो। ल अब आउनुभयो हाम्रो सबभन्दा होनहार प्लेयरको पालो, हाम्रो मम्मीको पालो, सबभन्दा ट्यालेन्टेड प्लेयर, जसले चाहिँ एकैचोटिमा चाहिँ जिरो खाता खोल्नुभयो। मम्मीको लागि साथीहरू टाइम बढाइदिउँ ल। सो मम्मीको लागि चाहिँ 30 सेकेन्ड, मम्मीको लागि 30 सेकेन्ड। ल 3 2 1 गो।
ल स्टार्ट। ल कस मम्मी।
ल मम्मी लिनु त। ओ हो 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 हो, सुरुचोटिमै 5 रुपियाँ।
हँसाइन देऊ न।
लिनु लिनु लिनु।
कहाँ सक्नु
ओ my God, ओ हो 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 हो, ओ ए हेर्दै हुनुहुन्छ होला।
ताप।
तैँले कसरी बाँधिस्? हेर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ।
जल्दी।
ल अब मैले चाहिँ राम्ररी बाँधिदिएँ साथीहरू। अब ल ए टाइम सक्यो, टाइम सक्यो, टाइम सक्यो, टाइम सक्यो मम्मी, टाइम सक्यो।
ल साथीहरू अब टाइमै बढाइदिएँ 30 सेकेन्ड।
ल स्टार्ट भयो,
ल छैन, 1 2 3 गो स्टार्ट। ल स्टार्ट।
स्टार्ट भयो।
ए झल्टी गरिरहेको छ कि क्या हो यसले? ए विजय
ए मै जित्छु।
झल्टी गरिरहेछ मम्मी विजयले। ओइ सबै आ सबैले बोरा कहाँ ल्याएको? मान्छे पनि झुकिरहेछ, बोरा पनि वहीँ राखिरहेछ।
ए झुक्नलाई त पाइन्छ नि, झुक्नलाई पाइन्छ, झेल्टी गर्न पाइँदैन।
झुक्न पाइँदैन बोरा।
त 30 सेकेन्ड हुने बित्तिकै त्यहाँ बच्छ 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 भने देखाऊ है, देख है।
ल सकियो।
सकिछैन, त्यहाँ बोल्छ, त्यहाँ 7 अलार्म बोल्छ।
ऐ सकियो भयो, छैन अलार्म बजेको, सकियो त।
3 2 1 and go. किन किन किन? 3 2 1 go. ल स्टार्ट भयो। ल निकाल निकाल। ए देखिँदै थियो।
छैन
ल ल गर। ए मम्मी देखाइ नदिनु है।
नगर्नु न,
ल गर।
आँखा दुख्छ त्यति टाइट नगर्नु, देखिँदैन।
ए देखिन्छ? ए मम्मीले बापरे यो चलाक रहेछ हौ, यो त चलाक छ, चलाक चलाक, यो चलाक छ अस्मिता। ए देखिरहेछ पक्कै। खोइ हेर, हेरिरहेछ भने त म पैसा काट्छु नि फेरि।
होइन
ए ल सबै पैसा लिइहाल्यो त अब हामी के गर्नु, अब हामी के गर्नु, हामी यो बाठी छ यार। यो सब कुरामा ट्यालेन्ट कसरी भयो हौ, म छक्क पर्छु त। Time is up, time is up, up up up. अहिले सब पैसा लुटो साथीहरू, सब पैसा लुटो। हाम्रो हेर्नु त, हाम्रो ब्याङ्कमा मम्मीको अचरा खड्की लिनेलाई कमाउने भयो उहाँले त।
यता दिनु न अगाडि सकेन।
ल अब फेरि पनि आउँदै हुन्छ हाम्रो होनहार प्लेयर, सबभन्दा ट्यालेन्टेड अविता देवी मण्डल। गो ल स्टार्ट। वाह सबै ल मेरो लागि जिरो बच्यो। अब मै भयो, अब लास्टमा चाहिँ जिरो मेरै खाता। सिक्नु भयो, सिक्नु भयो, डिजाइनले लिँदै हुन्छ।
डिजाइनले
हेर्नु न हातमा बोरा, हेर्नु न झ्याल्टी, यस्तो हुँदैन भने तपाईँले के गरेको थियो? चोर्दैछ पैसा, यसरी हुँदैन, उठाउनु पर्छ। ओ भयो भयो।
भयो भयो, टाइम सकियो।
ल ल यसपालि म सब सकाइदिन्छु।
स्टार्ट।
ल सबै मै लिन्छु त यसपालि। यो सब
फेरि बोरा कहाँ अलिक माथि गर न।
यो पैसाको म बुलेट गाडी किन्छु है साथीहरू।
हुन्छ नि बुलेट।
मलाई बुलेट गाडी चढ्ने एकदम इच्छा जाग्यो कि अब।
ए फेरि बोरा माथि माथि बोरा।
ए माथि त छ नि, अब के गर्नु त?
Finish finish finish.
ल अब यति थोरै रहेछ। ल यो यति छोडिदिउँ अब, यो हुँदैन होला।
छोडिदियो ल गर त।
ल ल अब चाहिँ काउन्ट हुन्छ है साथीहरू। ल कसले कति पैसा कमायो अब हामी काउन्ट गर्छौँ है। ल सबैजना आफ्नो आफ्नो पैसा गन्ने है। ल कसले कति पैसा कमायो, पहिला अस्मिताको पालो। ल पहिला अस्मिताको पालो है साथीहरू। ल पहिला अस्मिताले गन्छ, गन जोरले, लाउडली गन है, लाउडली लाउडली।
3 छोड छोड।
ल अस्मिताको एक ल गन।
1 2 3 5 6
1 4 5 6 7 8 9 10 11 12 13 14 15 16 7 17, 18, 19, 20, 21 भइसक्यो, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, छ ल गन गन, 39, 40, 41, 42,000।
20, 21। 31, 36, 37, 38, 40, 42।
ताली ताली मम्मी, ताली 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 ताली।
अहिले विनरको भएको छैन ताली।
अब मेरो पालो। अस्मिताले कति ठ्याक्कै?
42।
42,000 साथीहरू। अब मैले कति कमाएँ है साथीहरू?
छैन हौ।
छैन। एक, दुई, तिन, चार, पाँच, छ, सात, आठ, नौ, 10, 11, 12, 13, 15, 14, 16,
ए। चार, पाँच, छ, सात, 10, 13, 14। बढाउँछ यो झेल्टी।
15, 16, 17, 18, 20, 19,
विजयसँग खेल्नु हुँदैन अब, झेल्टी गर्छ यो। 19। मजा त पुर्याउन खोज्छ।
20, 21, 22, 23, 24, 25, 26, 27, तिनवटा छ।
26, 27, 28, 29।
ल 29,000। ल
मलाई जित्यो हौ, 42 मेरो छ।
29। अब मम्मीको के थाहा, सबभन्दा मम्मीको हुनसक्छ नि अहिले, के थाहा लुकाएर राख्नु भएको छ कि।
ल मम्मी, ल मम्मी।
ल साथीहरू, म 29,000 मात्रै है। अब मम्मीको पालो है साथीहरू। ल मम्मी, तपाईँ पहिला त पोख्नु। ए बाफ्रे, एकैचोटि निकाल्नु हो। ल तपाईँ गर्नु त, अब गर्नु गर्नु गर्नु।
दुई।
दुई, एक, दुई, तिन, चार, पाँच, छ, सात, आठ, नौ, 10, 11। ए ताली बजाऊ, ताली बजाऊ। यसलाई त पुगी नै कति झन् बढ्दैछ।
44।
ल ठिकै छ। ल ल जति भयो भने अस्मिताले जितिहाल्यो। ल साथीहरू, मैले 29,000, यता मम्मीले चाहिँ ठ्याक्कै ट्वेन्टी कति 11,000, अस्मिताले 44,000 भएर विजय हासिल गरो। ये ताली। ल अब यो पैसाको के किन्नुहुन्छ? यो पैसाको के किन्ने तपाईँ?
बचत।
होइन, मम्मीको बचत किन? मम्मीलाई जे गर्नु, बचत त बचत त जे गर्नु, उहाँ के गर्नुहुन्छ?
दुई।
के देखेँ के बस।
कपडा।
ल कपडा। हजुर के किन्नुहुन्छ?
म यो म यो सबै राख्छु,
के को लागि?
पछि काम दिन्छ।
साथीहरू म के गरौँ यो पैसाको होइन, 21,000 कि 29, 29। सो यो म 29,000को के किन्नु, के किन्नु, के किन्नु मैले यसको?
बचत गर्नुपर्छ, किन्नु पर्दैन।
म बचत बुढीले गरिरहेछ भने अलिक बुढाले खर्च गर्नु पर्यो क्या।
त्यस्तो हुँदैन।
ल साथीहरू, अहिले म डिसाइड गर्न सकिरहेको छैन म के किन्छु होइन, तर म पनि केही किन्छु साथीहरू यसको, तर काम लाग्ने सामान नै किन्छु। पर्सनली आफ्नो लागि नभए पनि सबैको लागि काम लाग्ने सामानहरू किन्नेछु। अहिले मेरो पैसा यति भयो है। सो हामीसँग यति पैसा उब्रियो, यो पैसा चाहिँ अब हामीले लिन सफल भएनौँ है।
कति छ यो कसको भयो?
साथीहरू यता सासू मम्मी आफ्नो दराजमा राख्दै हुनुहुन्छ, उता अस्मिता गयो आफ्नो पैसा राख्नलाई, म परेँ बिचमा होइन। सो यो पैसा चाहिँ म अहिले आफ्नो गोजीमै राख्नेछु। सो हाम्रो अब सबैजनाको पैसा आफ्नो बाँडफाँड भइसक्यो होइन, जति जति आफ्नो हिस्सामा थियो त्यति त्यति हामीले चाहिँ युट्युब पैसा उठाइसकेपछि चाहिँ हामीले चाहिँ घरमा राखेको थियौँ जम्मा गरेर। अब त्यही पैसाको चाहिँ एक दिन हामी चाहिँ गेम खेल्नुपर्छ भनेर सोचेको थियौँ क्या। त्यो सो गेम आज हामी खेल्यौँ साथीहरू, एकदम रमाइलो भयो। I hope मेरो युट्युब फ्यामिलीलाई चाहिँ आजको भ्लग एकदम मन पऱ्यो होला, आजको गेम चाहिँ एकदम खुसी र इन्टरटेनिङ लाग्यो होला। सो हजुरसँग चाहिँ बिदा लिने बेला पनि भइसक्यो साथीहरू। सो यति भन्दै हजुरसँग चाहिँ बिदा लिन चाहन्छु। बाई गाइज, भेटौँला अब अर्को नेक्स्ट न्यू भ्लगमा।